सञ्चार मन्त्री खरेलको पहिलो बाचा पुरा, काठमाडौंका 19 स्थानमा निशुल्क वाइफाई। सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले गरेको पहिलो बाचा पुरा हुन थालेको छ। यसैको सुरुवात काठमाडौंका विभिन्न 19 सार्वजनिक स्थानमा अबदेखि निशुल्क वाइफाइ इन्टरनेट उपलब्ध हुने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको पहलमा विभिन्न अस्पताल, पशुपतिनाथ मन्दिर क्षेत्र परिसर, विमानस्थल साथै संवेदनशील, महत्त्वपूर्ण र सार्वजनिक सेवा प्रवाह हुने निशुल्क क्षेत्र वाइफाइ इन्टरनेट सेवा विस्तार भएको हो। मन्त्रालयका अनुसार यसअघि नै वाइफाइ इन्टरनेट सेवा उपलब्ध भएका स्थानमा मर्मत सम्भार, गुणस्तर वृद्धि र क्षमतामा विस्तार गरिएको छ भने 3 निर्धारित सहित 8 स्थानमा नयाँ जडान गरिएको हो। मन्त्रालयका अनुसार अब काठमाडौँको नयाँ बस पार्क, भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, किर्तिपुर अस्पताल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ स्थान र क्षमता वृद्धिसहित सञ्चालनमा वाइफाई सेवा उपलब्ध हुने भएको छ।